एउटालाई भन्नु बित्तिकै देउता आउँछ, देउताले कामी हालेर त्यो पनि एउटा नाटक बढी छ। त्यो पनि ढेङ्ग्रो भनेको देवी देउताको एउटा गहना हो। यहाँ त अब एउटा हात कमायो, खुट्टा कमायो, अनि एउटा ढेङ्ग्रो ल्यायो, एउटा गदा ल्यायो, अनि ऊ तान्त्रिक भयो। एक महिना अगाडि त्यत्रो समाजले जाएर उहाँलाई माला लगाएर खाता माला ओढाएर राम्रो भन्ने, एक महिना अगाडि चाहिँ उहाँ पुलिसको कटघरामा पर्नुहुन्छ भने झाँक्री माता जुन पनि हो, आसनमा बस्नुहोस्, एक ठाउँमा आसनमा बसेर पुग्नुहोस्। तपाईँहरू नाच्ने, तपाईँहरू उफ्रिने, तपाईँहरूलाई ऊ त्यो हुँदैन। कस्तो माता हुन्छन् तिनीहरू, माता झाँक्री भन्छु म, आफूले आफूलाई कन्ट्रोल गर्न नसक्ने हो त्यो। हामी कसको माता? माता भगवान् त उहाँ माथि हुनुहुन्छ, हामी केही पनि होइन, हामी त उहाँको भक्त हौँ, त्यही त म भन्छु।
आदरणीय दर्शकवृन्द नमस्कार, म गङ्गा थापाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यतिखेर सांस्कृतिक संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालका धामीझाक्री अध्यक्ष माता सीता सुनार हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार माता।
धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
आरामै छु।
हजुर, अब केमा बिजी हुनुहुन्छ हिजो आज?
हिजो आज त्यस्तै हो, यो मेरो संस्थाकै सांस्कृतिक संरक्षणको जग्गा सांस्कृतिक सङ्ग्रहालय बनाउने भन्ने त्यस्तै केहीमै बिजी छु, यस्तो जग्गा यता त्यताको बिजी छु।
जस्तो पछिल्लो घटना जुन मोरङ बेलबारीमा घटेको होइन, यो घटनाको विषयमा यहाँको नजर है अब कस्तो लाग्छ त यहाँलाई? त्यहाँ जुन अहिले भइरहेको घटना छ, हिजोको दिनमा पनि यहाँले त्यो उहाँको विषयमा चाहिँ पक्कै पनि बुझ्नु भएको थियो होला होइन, र अहिले पछिल्लो समयमा चाहिँ उपचार गर्ने क्रममा चाहिँ उहाँको अलिकति गतिविधिहरूका कारणले, दुर्व्यवहारका कारणले गर्दाखेरि उहाँ पुलिस प्रशासनको निगरानीमा हुनुहुन्छ है, र यो घटनालाई हजुरले कसरी निहाल्नु भएको छ?
धन्यवाद त्यसमा दुई शब्द बोल्ने मौका दिनुभएकोमा हाम्रो मिडियाकर्मीहरूलाई। त्यसको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि होइन, अब यहाँ चाहिँ विभिन्न एक नम्बर त कसैलाई त्यसो गरेर हाम्रो तान्त्रिकहरूको पनि एक नम्बरमा गलतै छ होइन। किनभनेदेखि एउटा आस्थाले आयो बिमारी होइन, बिमारी एउटा आस्थाले आयो, आस्थाले आयो भन्दैमा त्यो बिमारीलाई चाहिँ यता त्यता गर्ने, हिर्काउने, पड्काउने, टेक्ने त्यो गर्नु कदापि हुँदैन।
हजुर हजुर,
यो चाहिँ सबै हाम्रो जति हुनुहुन्छ तान्त्रिकहरूले कसैले तातो पानीले खन्याउने, कसैले चाहिँ र भनौँ न डाँडो बनाउने, तान्ने, उ गर्ने, एकदम गलत हो यो।
डाँडो पोन्यो तताउने।
कसैको हातमा हो, डक्टरले हस्पिटलमा डक्टरले चिरफार गर्छ, त्यो उहाँको नियमअनुसारले त्यो चिरफार गर्नु त्यो स्वाभाविक उहाँले गर्नुहुन्छ, जसरी पनि उहाँले ठिक पार्नुहुन्छ होइन। तर पनि हामीले चाहिँ त्यो माध्यम हाम्रो होइन। हाम्रो
हजुरलाई के लाग्यो कि त्यहाँको घटना सरसर्ती हेर्दाखेरि चाहिँ घटनाक्रममा कसको चाहिँ गल्ती जस्तो लाग्यो यहाँलाई?
एउटा पहिला सुरुमा बिमारी गएर त्यो मठ मन्दिरमा चाहिँ यता थुक्ने, यता त्यता फ्यालिदिने त्यस्तो गर्नुभएछ। अब सायद बिमारीको गल्ती भन्नुभन्दा पनि बिमारीलाई थाहा भएन होला, उसलाई बिमारीको अचेतमा छ भनेदेखि अब ऊ बिमारी रे, उसले पनि अब बिमारीको नाटकै गरेर त्यहाँ पनि जानु सक्छन्, कसैको दुश्मन लागेर होइन, कसैले उल्काएर। तर जहाँसम्म लाग्दाखेरि त्यो बिमारीले चाहिँ मलाई कुनै बिमारी होइन, म कुनै रोग होइन, मैले रोग छैन पनि भन्नुभएको छ एक त। अर्कोचोटि चाहिँ मैले यसरी लडेर यस्तो भएको, मलाई बेला बेला छोप्ने यस्तो थाहा हुँदैन, म कतिचोटि लडिसकेँ भनेको छ, हेर्दाखेरि ऊ बिमारी पनि पीडितै छ होइन। त्यस्तोलाई चाहिँ र गर्दाखेरि चाहिँ एक्कासी हो त्यति बेला त्यस्तो गरेछ बिमारीले चाहिँ र म आसनमा गएर थुक्यो, म भनौँ न जेसुकै गऱ्यो, मानौँ I think जेसुकै मुत्यो थुक्यो जेसुकै गऱ्यो त्यहाँ। अब त्यसो गर्दाखेरि पुलिस प्रशासन छ, कानुन छ, कानुनमा बुझाइदिनु पर्थ्यो। हाम्रो मठ मन्दिरमा आएर चाहिँ बिमारीको अब एउटा ऊ बिमारीको नाटकै गरी आए पनि, नाटक गरी आए पनि, जेसुकै गरी आए पनि आयो भने त आयो होइन, आयो। तर पुलिस प्रशासनमा बुझाइदियो भएदेखि सायद त्यो घटना हुनु गर्थेन। गलत उहाँहरूले जानेर चाहिँ पुलिस प्रशासन बोलाएर बुझाइदिइहाल्नु पर्थ्यो एक नम्बरमा। अब अर्को नम्बरमा चाहिँ के छ भनेदेखि यहाँनिर विभिन्न एउटालाई भन्नु बित्तिकै देउता आउँछ, देउताले कामी हालेर त्यो पनि एउटा नाटक बढी छ। म
त्यहाँको घटना हेर्दाखेरि यहाँलाई नाटकीय जस्तो लाग्छ कि लाग्दैन? यथार्थ भन्नुहोस् है माता, यहाँनिर कस्तो भयो भने त्यहाँनिर बिरामीले चाहिँ म एउटा डिप्रेसनको प्यासेन्ट हो भन्ने कुरा छ, उहाँको परिवारजनले यो स्रोत खुलाउनु भएको छ है। र अर्को कुरा कस्तो छ भन्दाखेरि त्यहाँको जुन धामी गुरु हुनुहुन्छ नि, उहाँले चाहिँ अब उहाँको जुन पूजा गर्ने सामग्री भनौँ न त्यो चाहिँ फाल्ने, अनि अब त्यहाँ हुने जो माताहरू हुनुहुन्छ उहाँहरू चाहिँ एक्कासी काम्ने होइन, अनि अब त्यो क्रममा चाहिँ उहाँले दुर्व्यवहार एक किसिमको छातीमा लात हान्ने, पिठ्यौमा लात हान्ने यस्तो किसिमको चाहिँ दुर्व्यवहारहरू गरेको देखिन्छ प्रत्यक्ष हामीले चाहिँ होइन। अब यो चाहिँ कस्तो खालको विधि हो क्या माता तपाईँको हिसाबमा?
यस्तो हो, यो विधि कस्तो खालको विधि हुन्छ भनेदेखि ढ्याङ्ग्रो माला जतिखेर पनि ढ्याङ्ग्रो बजाएर, जतिखेर पनि लुत्रासे माला लगाएर ढ्याङ्ग्रो बजाएर हामी गरिँदैन। हामी पनि त्यही देउता देवी देउता मानेछौँ।
हजुर
यहाँ जति झाँक्रीहरूको छ ढ्याङ्ग्रो बजाएर आसना बिमारी फुक्ने पनि ढ्याङ्ग्रोले, उ गर्ने पनि ढ्याङ्ग्रोले। त्यो पनि ढ्याङ्ग्रो भनेको देवी देउताको एउटा गहना हो।
हजुर,
देवी देउताको ढोल ढ्याङ्ग्रो भनेको हामीले चाहिँ विशेष पूजा गर्दा उँधौली र उँभौलीकोमा ढ्याङ्ग्रो बजाउनै पर्छ, त्यो चाहिन्छ। र ऊ के अरे जुन चाहिँ हाम्रो कुनै पूजा गर्नलाई संसारिक माईको पूजा गऱ्यौँ, त्यस्ता त्यस्ता पूजामा ढोल ढ्याङ्ग्रोको जरुरत पर्छ। अनि कुनै पुर्ने बेलामा देवी देउता बोलाउनु पऱ्यो भने देवी देउतालाई उठाउनु ल्याउनु पऱ्यो भनेदेखि त्यति बेला ढोल ढ्याङ्ग्रो बजाएर हाम्रो घन्ट घमरा लाएर विशेष दिनमा हो, विशेष दिनमा हो।
कुनै विशेष दिनमा मात्रै बजाउने हुन्छ त्यो चाहिँ?
मसँग पनि, म पनि त्यही भित्रको परेँ, म पनि तान्त्रिकै परेँ।
हजुर हजुर
तान्त्रिक परे हुँदाले चाहिँ मेरो पनि ढोल ढ्याङ्ग्रो छ, तर मेरो ढ्याङ्ग्रो मात्रै छैन, मेरो त ढोल ढ्याङ्ग्रो झ्याम्टादेखि बाहेक सबै विधि छ। मेरो त गुरुले सबै विधि दिनुभएको छ, तर ढ्याङ्ग्रो मात्रै बजाएर ढ्याङ्ग्रो ढोल चाहिन्छ। ढोल ढ्याङ्ग्रो के को लागि त हो? त्यसकै लागि ढोल ढ्याङ्ग्रो सबै चाहिन्छ, बाजागाजा सबै चाहिन्छ तान्त्रिक भइसकेपछि।
हजुर
यहाँ त अब एउटा हात कमायो, खुट्टा कमायो, अनि एउटा ढ्याङ्ग्रो ल्यायो, एउटा गदा ल्यायो, अनि ऊ तान्त्रिक भयो। तर एकदम यसमा चाहिँ विकृति छ। जति मैले पनि हेरेँ, त्यहाँको भिडियो हेरेँ, मैले योभन्दा पहिला पनि हजुरकै मिडियाबाट हजुरसँगै मैले त्यहाँको मिडियाको फोन नम्बर मागिदिनु हो।
हजुर हजुर।
एउटा कुनैले हाम्रो आरएसी गर्ने जमाना छ, कुन चाहिँले गर्यो भन्दैमा त्यो आरएसी गरेर पनि उसलाई त्यो गर्यो भन्नु सक्छ, त्यो भगवान् जाने, हामी केही जान्दिनँ त्यसमा। हो, त्यो बिमारीले बोले अनुसार बिमारी गएको छ, त्यो बिमारीले चाहिँ अब मानसिकको दबाई खाएको, म यस्तो थिएँ भनेको छ, उसले भनेको एउटा सही पनि होला होइन। हुन्छ, म अब यो ठाउँमा गएर बाँच्छु कि भन्ने सबैलाई हुन्छ। जिन्दगी हो, एउटा अमूल्य जिन्दगी हो, मर्नु मन कसैलाई पनि लाग्दैन। त्यहाँ गएको हुँदाले चाहिँ बिमारीले त जब त्यसरी गएपछि तान्त्रिकले चाहिँ हाम्रो जुन गुरु हुनुहुन्छ उहाँ गुरुले चाहिँ र पछि एक महिना अगाडि उहाँलाई चाहिँ वाह वाह भनेर वाह वाह भन्ने, फेरि एक महिना अगाडि चाहिँ उहाँलाई पुलिस कटघेरा लाँदा त्योभन्दा घिना अरू के हुन्छ यो संसारमा भनौँ त। एक महिना अगाडि त्यत्रो समाजले चाहिँ उहाँलाई माला लगाएर खाता माला ओढाएर राम्रो भन्ने, एक महिना अगाडि चाहिँ उहाँ पुलिसको कटघेरामा पर्नुहुन्छ भने उहाँले के गर्नुभयो?
भनेपछि धामी गुरुले गल्ती गरेकै हो भनेर यो मान्नुहुन्छ माताले?
धामी गुरुले गल्ती भन्दा पनि गल्ती त एउटा कस्तो हुन्छ भने गल्ती त गल्ती हो नि। एउटा समाजमा चाहिँ खुकुरी उठाएर कसैलाई नचाउनु कुनै त्यो ऊ छैन। उहाँले जेसुकै देउतै चलाउनु, उहाँले उ गर्नु चलाउनु भयो, तर खुकुरी उठाएर समाजमा गएर त्यो नचाहुँदाले चाहिँ र त्यो चाहिँ अलिक गलतै हो। उहाँले त्यसरी गर्नु नहुने हो। झाँक्री माता जुन पनि हो, आसनमा बस्नुहोस्, एक ठाउँमा आसनमा बसेर पुग्नुहोस्। तपाईँहरू नाच्ने, तपाईँहरू उफ्रिने, तपाईँहरूलाई ऊ त्यो हुँदैन होइन, त्यो नगरिदिनु होला। जतिले यहाँ सुन्नु भएको छ, यो मिडिया सुन्नु भएको छ, हेर्नुहुन्छ, त्यो गरिदिनु। तर त्योमा पनि एउटा झाँक्रीले चाहिँ र यसो गर्यो, बिमारी आज एउटा छलफल नगरेर झाँक्रीलाई पनि एकैचोटि लगेर पुलिसमा लगेर पुलिसको जिम्मा दिनु, त्यो पनि एकदम गलतै हो। किनकि कस्ता कस्ताले त न्याय पाउँछन् भने उसले पाउँथेन होला र त्यो ठाउँको लागि त, बेलबारीको लागि त ऊ त राजा थियो नि त। कति कहाँ कहाँदेखि भक्तहरू यहाँ काठमाडौँदेखि गएका छन्, दाङदेखि कतैबाट आएछन् त, त्यसको लागि त्यहाँको लागि गरिदिनु पर्थेन। त्यहाँ कति मान्छेले भनेका छन् यो 21औँ शताब्दीमा पनि झाँक्री हुन्छ र माता हुन्छ र भन्ने मान्छे पनि ठिकै छन्। त्यो भने अनुसारमा चाहिँ तिनीहरूले पनि पठाउनु सक्छ, तिनीहरूले पनि यसो गर है भनेर पठाउनु सक्छ।
भनेपछि षड्यन्त्र जस्तो पनि लाग्छ यहाँलाई?
षड्यन्त्र एक नम्बरमा झाँक्रीलाई म यसै भन्दिनँ, त्यो उसलाई जो बिमारी गयो, तर त्यहाँको अरू अरू मान्छेको भनाइबारो चाहिँ यो मान्छेले केही गर्नु आँट्यो है भनेर त्यो मानिस षड्यन्त्र हुन्छ। त्यसको लागि बुझ्नुको लागि हामीलाई जुनै भगवान् जस्ता राम जस्तालाई पनि दुश्मन लागेको थियो, भगवान् कृष्ण जस्तालाई पनि दुश्मन लागेको थियो भने हामी त झन् मानव हौँ। मानव भइसकेपछि हामीलाई जे पनि हुन्छ। त्यो भएको कारणले चाहिँ र हजुरहरूकै मिडिया आउँदाखेरि मैले उहाँ मिडियाको नम्बर मागेको थिएँ, तर मैले हजुरकै अगाडिमा नम्बर मागेको हो नि त।
हजुर हजुर।
सचेतना हुनुहोस् है, कसैलाई चाहिँ र एक नम्बरमा बोक्सीको आरोप लाउनु मिल्दैन, कसैलाई बोक्सी भन्नु पाइँदैन हो। त्यो भए हुँदाले चाहिँ र धामी झाँक्री हौ, तिमीहरूलाई देवी देउता आयो, सचेत रहौ, सचेत हौ, तर पनि कसैलाई हिर्काउने, पड्काउने, लत्याउने, विभिन्न बहाना गर्न पाउँदैन। यो
हजुरको नजरले चाहिँ धामी गुरु, बेलबारीको धामी गुरुलाई चाहिँ यो षड्यन्त्र हुन्छ भन्ने देखिसक्नु भएको थियो?
देखिसकेर नै मैले नम्बर मागेको थिएँ त। उसलाई त सबैले वाह वाह भनेका छन्, नम्बर पाइनँ।
तपाईँले पाउनुभयो कि पाउनु भएन, के भन्नुभयो उहाँहरूले?
नम्बर माग्दाखेरि मैले हजुरले नम्बर दिनुभयो, हजुरले नै बिचरा युट्युबबाट तानेर नम्बर दिनुभयो, तर मैले फोन गर्दाखेरि म चेला भनौँ अनि प्रत्युत्तर यो नम्बर उपलब्ध छैन भन्यो।
प्रत्युत्तरमा के आयो? पाउनु भएन त्यस पछाडि?
पाइनँ, अनि पाइनँ, किनकि त्यो देखेर नै मैले भने हो त्यो झाँक्रीलाई केही हुन्छ, किन ऊ त सबैको हाई छ, मैलाई केही भयो भन्दैमा भोलि पनि मलाई केही हुन्छ कि मैले पनि यो काम गरेँ भन्दैमा यसरी गर्नु हुँदैन भनेर भन्नु पर्थ्यो कि। अनि त्यहाँबाट अनि गुरु चेला बनिने। अब त्यहाँ आएर झाँक्री भएको 2 महिना छैन, उसको हजारवटा चेला त्यहाँ 7-8 हजार चेला कसरी भयो त? हामीले यत्रो महिना वर्ष भयो हामीले अझ चेला बनाएको छैन। सत्य चेला बनाऊ, एउटाको चेला एउटा बनाऊ, त्यो नि काफी हुन्छ। तर हजारवटा चेला हजारवटा चेला बनाएर गुरु बनिनु, गुरु त्यो अर्थै रहेन नि। गुरु
त्यसरी एक्कासी चाहिँ गुरु भएको ठाउँमा चाहिँ चेलाहरू जस्तो माताहरू त्यहाँ निस्किनु भयो नि होइन, जो कामदै निस्किनु भएको छ है, यो चाहिँ कस्तो लाग्छ हजुर?
त्यो गलत हो, त्यो गलत, एकदम गलत हो। जब मान्छे भन्छु नि म, हामीले पनि त्यही क्षेत्रभित्र परेका छौँ, त्यही क्षेत्रभित्र चाहिँ र भन्ने हो भने तपाईँहरूकै अगाडि म कतिचोटि तपाईँहरूसँग कति भयो भेट भएको, धामीझाक्री सबै गरेको छु। त्यसरी कामेर हिँड्नु देख्नु भएको छ? म कामे देख्नु भएको छ तपाईँहरूले? भन्नुहोस् यो होइन प्रश्न, म कामेको देख्नु भएको छ? म
कति बेला काम्न सकिन्छ के हो यो चाहिँ अलिकति खुलाइदिनुहोस् न।
काम्ने भन्नेको हामीले उँधौली उभौली देवी देउता पूर्णिमा पञ्चमीमा हामीले देवी देउतालाई विशेष गर्दाखेरि हाम्रो थानमा केही गल्ती छ कि, केही म देवी देउतालाई हामीले पुगेको छैन कि, कुनै देवी देउताले चाहिँ हामीलाई के गर्नु खोज्यो भने त्यति बेला अचानक हामीलाई देवी देउताले कम्प दिन्छन् र हामीले देवी देउतालाई पहिला सगुन सारिन्छ। सगुन सारेपछि चाहिँ हामीले त यति हामीले बक्साएको हुन्छ, त्यो भन्ने बित्तिकै एकछिनमा बस्ने बित्तिकै ऊ आउने होइन, कम्प आउने होइन।
यो घटनालाई सरसर्ती हेर्दाखेरि त माताहरू त्यहाँनिर कामेको देखिन्छ क्या,
अब माताहरू कामा पनि देखेँ, सबैजना कामेको, यता त हल्लियाको, अनि मान्छेलाई त्यो बिमारलाई जुन लात्तीले कुल्चेर राखेको देखेँ होइन, त्यो गर्नु एकदम गल्ती छ। हुनु त त्यस्तै आइलाग्नु आएपछि, बिमारी आइलाग्नु लागेपछि जाइलाग्नुपर्छ। मैले पनि एउटा, तर मैले हिर्काउने पड्काउने केही गरे होइन। एकजना ओखलढुङ्गाको बिमारीलाई मैले हेर्दाखेरि योभन्दा 4-5 वर्ष अगाडिको घटना हो। बिहान मरेर 7 बजे चाहिँ तुलसा मोडमा राखेको बिमारीलाई यहाँबाट मैले 11:30 बजे मैले पुग्दाखेरि त्योभन्दा उसको जेठी छोरीलाई पहिला उपचार गरेको थिएँ। 6 महिना भएको रहेछ। 6 महिनामा तेरो घटना घरमा कुनै घरमा या माइतीमा कुनै 6 महिनामा कुनै घटना घटाउला भनेको छु, त्यो दिन 6 महिना पुगेको रहेछ है। यो म प्रत्यक्ष मलाई पनि परेको घटना हो। 6 महिना पुगेको रहेछ। अनि त्यो दिन चाहिँ बिहान आमा मऱ्यो भनेर तुलसा मोडमा राख्यो, सबै आफ्नो भनौँ न जे जे गर्ने कर्तव्य गरे। अनि उसले चाहिँ यता छोराबुहारी जाने, तल माथि अरू लास तल घाटमा जाने, छोराबुहारी जाने भन्ने त्यो हिसाबले एकचोटि मालाई भेटेर जाउँ न भनेर भन्दाखेरि मलाई 11:30 बजे म ठाउँमा आइपुगेँ। आएर चाहिँ र गर्दाखेरि यसो हेरेँ, तेरो आमा कालामा होइन कलामा हो, तेरो आमा तेरो भाग्य तिम्रो भाग्य मेरो जस मिल्यो भने आमा बाँच्छ भनेर मैले भनिदिएपछि मैले धुप फुकाउँदै गएँ, आफ्नो मन्त्रले भनौँ न खोल्दै गएँ। गर्दै गएपछि उहाँ ओखलढुङ्गामा को घटना हो, कार्की ओखलढुङ्गा। अनि त्यो गरेपछि मैले चाहिँ अनि उता बिमारी बौर्यो होइन, उतारो हात खुट्टा चलायो, तुलसा मोडमा राखेको बिमारी भनौँ न, घाट साँगर लानु ठिक परेको बिमारीलाई चाहिँ मऱ्यो भनेर लानु ठिक परेको मान्छेलाई चाहिँ बौरेपछि अनि उसको जेठी छोरीको आङमा आएर त्यो शैतान चिज आएर आउँछ, शैतान हुँदैन भन्नु सक्दैन, आएर मैले तैँले भने होइन 6 महिनामा घटना घटाउला घरमा या माइतीमा, म यो घटना घटाउने अब तँलाई खान्छु भनेर मसँग यसरी झाक्रा फिजाएर यसरी आयो, मसँग कुस्ती खेल्नु तँलाई खान्छु अब भनौँ न, तैँले बिमार मैले खान लागेको बिमारीलाई बचाइस् अब तँलाई खान्छु भनेर चाहिँ र झाक्रा फिजाएर यसरी त्यो आत्मा आउँदाखेरि चाहिँ र अनि झ्याप्प त्यसको चुल्ठोमा समातेर अनि मन्दिरपट्टि यसरी चुल्ठोमा समातेर यसरी गाडेर भनौँ न मन्दिरपट्टि जोतेर अनि माथि आएर घोडा चढेँ। मैले पनि चढेँ, त्यति हो, मैले घोडा चढेँ, तर उसलाई हिर्काउने पड्काउने केही गरेर चुल्ठोमा समाएँ, माथि आएर घोडा चढेँ, अनि ल यो चिज बनाएर ल्याऊ भनेर त्यहाँ अरू भक्तहरूलाई भनेँ। अनि भनेपछि त्यो बिमारीलाई उता अहिलेसम्म उहाँ ओखलढुङ्गामा जीवित हुनुहुन्छ।
कस्तो अवस्थाको बिरामीलाई चाहिँ हातपात गर्नुपर्ने हुन्छ?
त्यो जुन बौलाएर होइन, बौलाएर चाहिँ र हातमा नै हिर्काउने मुड्काउने होइन, च्याप्प समाएर घोडाले भनौँ न मैले हो चढेँ, उसलाई घोडा चढेर दुई हातले यसरी घोडामाथि चढेर चाहिँ र अनि जो मन्त्र गरिसकेपछि ऊ ठिक भयो, बिमारी पनि ठिक भयो, उसको उता आमा नि बाँच्यो। त्यसो चाहिँ गरेको छु मैले पनि, तर हिर्काउने पड्काउने केही पनि उसले चाहिँ मलाई खान्छु भनेर आक्रमण गरेर यसरी झाक्रा फिजाएर आएपछि उसकै छोराबुहारी थियो, जुन बिमारीको छोराबुहारी, त्यो बिमारीको भाइ बुहारी उता भागे, उता गए। मलाई आक्रमण गर्नु त्यो बिमारी आएपछि तँलाई नै खान्छु भनेर अब झाक्रा फिजाएर यसरी आएपछि ऊ नडराएर उता भागेपछि मेरो पालो चुप टुपिया समाएर यसरी थिचेर मन्दिरपट्टि मलाई खान्छ ल खा भनेर गरेर अनि माथि आएर घोडा चढेँ। घोडा चाहिँ मैले पनि चढाएको छु, तर केही उ गरे होइन, तर त्यो बिमारी उता बच्यो नि त, उता ओखलढुङ्गा बिमारी बच्यो, उसलाई पनि ठिक भयो। त्यसो गरेर चाहिँ गरेको छु मैले पनि, तर हिर्काउने पड्काउने त्यो गरेर केही पनि त्यो चाहिँ किनकि बिमारी त्यसरी आक्रोशमा आएको कारणले चाहिँ मैले पनि टुपिया समातेर घोचे चाहिँ हो।
त्यो। तर त्यसरी ए लात्तीले हिर्काउने गर्ने त्यो चाहिँ कुनै हामी भगवान् होइन। हामी म कति पनि त राईकी छोरी, राई सुनारको छोरी हो नि, मेरो पनि मदम छ, मेरो पनि चिङ्लो काउलो सबै खेलाउँछु नि म नि, अन्त के अरे म खेलाउँछु हो, म पनि बुढेनी बजु हो पूर्वेनी, खै मेरो पनि त मन्दुम हुन्छ हो, खै कसरी चाहिँ त्यो हुन्छ?
मन्दुमबाट सोधपुछ गर्दा त्यस्तो भयो भने
तर होला उहाँहरूको, तर त्यहाँ सबै मन्दुम खेलाउनु झाँक्री मात्रै मन्दुम पर्नुभयो, त्यहाँ आउने नाच्ने अरू चेलाहरू त मन्दुम थिएनन् उहाँहरूले त।
फरक त हुँदैन नि विधि,
यस्तो हाम्रो आफ्नो झाँक्रीप्रतिको कसै तामाङ माथि लेखकोले लेखको चाहिँ र घ्याङसिङ तामाङ जातिले घ्याङसिङ खेलाउँछ भने हाम्रो राई जातिको पूर्वको चाहिँ मन्दुम खेलाएर चाहिँ र ल्याउँछ, अरूको अरूको हुन्छ। अब मगरको बाइब खेलाएर ल्याउँछ भनेदेखि आफ्नो आफ्नो कुल घरानको देउता खेलाएर ल्याइँदैन, ल्याउँछ नि, त्यसमा हुन्छ। तर त्यो मन्दुम भन्दैमा तर त्यस्तो चाहिँ हुँदैन। मलाई चाहिँ हुनु आफ्नो आफ्नो होला, तर त्यतिमा चाहिँ मलाई अलिक झाँक्रीको बाबुको पनि अलिक गल्ती चाहिँ छ होइन, खुकुरी नचाउनु उहाँको गल्ती हो। भगवान्को गहना हो त्यो, भगवान्को सामग्री हामीले जुनै बेला पायो त्यति बेला हामीले चलाउनु पनि मिल्दैन। एक नम्बरमा भन्ने हो भने कति मान्छेहरू ढेङ्ग्रो बजाएर जोखना हेर्ने, ढेङ्ग्रो बजाएर बिमारी हेर्ने भन्छन्, त्यो चाहिँ नाटक भन्छु म, नाटकै हो त्यो चाहिँ।
सरासर नाटक।
मेरो पनि छ ढेङ्ग्रो, खै त हामी उँधौली उँभौली भन्दा खेलाइँदैन त। अनि
भनेपछि उहाँहरूले ढ्याङ्ग्रोको महत्त्व नबुझ्या भन्नुपर्छ कि के हो?
ढेङ्ग्रोको महत्त्वै नबुझ्या हो। ढेङ्ग्रो त्यस्तै खेलाउनै पर्ने, बाइब उतार्नु पर्यो, बाइबलाई चाहिँ उतारेर लाउनु पर्यो, ढेङ्ग्रो चाहिन्छ, खली हाल्नु पर्यो, ढेङ्ग्रो चाहिन्छ। ढेङ्ग्रोमा गर्छन् झाँक्रीहरूले, नगर्ने होइन। जुनै बिमारी आयो भने त्यहाँ त एनी how जुनै बिमारी आयो भने ढेङ्ग्रो चलाएर फुक्या हुन्छ, जुनै बिमारी आयो भने त्यो त बढी नै हो त्यो त। यसमा चाहिँ बुझेर गर्नु पर्यो, बुझेर चाहिँ र गऱ्यो भनेदेखि होला, नभए त यो कारणमा चाहिँ अलिक गल्तै छ। अब तर त्यो नहोस्, झाँक्रीलाई रिहा होस् छिटोभन्दा छिटो। सबैको त्यहाँनिर कहाँ कहाँदेखिको दाङदेखिको मान्छे आएर त्यहाँनिर उपचार गर्नु आएका छन्। एउटा भनौँ न उहाँले धेरैलाई सेवा दिनुभएको छ, सेवा दिनु भन्दैमा तर त्यस्तो चाहिँ गर्नु हुँदैन।
अब गुरु त हिरासतमा हुनुहुन्छ होइन, धामी गुरु। त्यहाँ माताहरूले चाहिँ के भन्नुभएको छ भने अलिकति त्यहाँनिर अब उहाँहरूको मौखिक कुरा अनुसार चाहिँ लुगाहरू फुकालेर होइन अब मन्दिरमा तथानाम गर्ने हिसाबले गर्दाखेरि हामीले चाहिँ त्यसरी रोक्न खोज्या हो भन्ने कुरा गर्नुभएको छ। उहाँहरू चाहिँ खुलेआम हिँड्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यस्तो रहेछ त्यो चाहिँ अघिल्लो दिन रहेछ, बिहान रहेछ। बिहान मैले भनेको कुरा बिहान लुगा लिएर आएको, लुगा खोल्नु खोजेँ मैले, बिमारले हो, मैले कमिज खोल्नु लगाएको हो भनेर भनेको छ। त्यो चाहिँ बिहान रहेछ। अनि पछिल्लोचोटि त्यहाँ पठाएपछि अनि पछि आउँदाखेरि चाहिँ त्यो भनौँ न त्यस्तो घटना भएको रहेछ। अब लुगा खोल्नु लाग्यो, उसले लुगा खोल्यो, झाँक्रीले बिमारीले लुगा खोल्यो, नाङ्गा हुनु लाग्यो। त्यो त त्यत्रो पुलिस प्रशासन छैन त्यहाँ पठाउने कि उनीहरूले कुटपिट गर्ने त हो? गल्ती गरे त्यत्रो मान्छे हेर्ने मान्छे पनि छैन, किन मोबाइल खिचेन? मिडिया त लौ थिएन अरे, बिहान आइपुगेन अरे मिडिया, सबै छ साथसाथमा मोबाइल छ, साथसाथमा मोबाइल
त्यहाँ माताहरूले त मिडियाको कमजोरी हो यो चाहिँ नखिच्ने भन्ने कुरा पनि उठाउनु भएको छ, यो चाहिँ के होला?
होइन, मिडिया नै आएको थिएन भनेको छ है त्यहाँ त।
कतिपय कुरा त यो चाहिँ मिडियाले किन खिचेन अथवा किनेर ल्याएको मिडिया भन्ने कुरो पनि उठेको छ होइन। कतिको हेर्नु भएको छ यो न्युज चाहिँ?
होइन, यो चाहिँ लुगा खोल्नु लागेको त्यहाँ भन्ने दर्शकहरूले सबैले
कि त उहाँले आफ्नो बचाउको लागि यो कुरा गर्नु पर्यो होइन?
हेर्ने दर्शकहरू पनि त्यहाँ
होइन भने हिजो आजको जमानामा सबैको हात हातमा मोबाइल हुन्छ, माताकै हातमा पनि मोबाइल हुन्छ होइन।
मोबाइल छ, त्यही त मोबाइल छ, त्यो मोबाइल किन गरेन?
यो चाहिँ किन गर्नु भएन त उहाँले? मिडियालाई नै दोष किन लगाउनु भयो त भन्ने कुरो कि यहाँलाई कस्तो लाग्छ यो विचार चाहिँ?
यो चाहिँ मिडियालाई दोष होइन। त्यति बेलामा मिडियामा गएन पनि होला बिहानको समयमा, उहाँ मिडिया उहाँ गएन पनि। मिडियालाई कुनै उ गरेर उनीहरू त जहाँ भन्छ त्यहीँ जाने हुन् होइन, आफ्नो उ लिएर जाने हुन्, रिपोर्ट लिएर जाने हुन्। त्यो भएको हुनाले मिडियालाई दोष लाउनु भन्दा पनि उनीहरूकै हातमा मोबाइल छ त, त्यस्तो खिच्नु किन सकेनन् त? किन चाहिएर त्यो मिडियालाई दोष लगाइरहन्छ? यसमा मिडियाको त आएर खिच्ने हो, उ गर्ने हो, उनीहरू के मतलब, उनीहरू त आफ्नो आफ्नो काममा गए होलान्। तर पनि त्यो सबैको हातमा मोबाइल छ, सबैले खिच्नु पऱ्यो। त्यहाँ त त्यो सबै मान्छे रहेछ नि त, तिनीहरूको मोबाइल नबोक्ने त कोही पनि छैन त अबको जमानामा, सबै हातमा मोबाइल हुन्छ, किन खिचेन त? त्यो उसले त्यहाँ गर्दा लड्दाखेरि त्यो मिडियाले किन, उसले मोबाइलले किन खिचे, किन मिडियाको त उनीहरूलाई पैसा दिइरहेको होइन, उनीहरू आफ्नो यहाँ आउँछन्, आज हजुर यहाँ आउनु भोलि कहाँ हुनुहुन्छ, सधैँ हामीले आइज यहाँ खिच भनेर भन्ने मिल्छ त कि मैले पैसा दिएर राखेको हुनु पऱ्यो?
पक्कै पनि। अब माता जस्तो एउटा धामीझाक्री गुरु देउता खेलाउने भइसकेपछि उहाँ अब अन्तरात्मा अथवा दिव्य दृष्टिले कस्तो खालका बिरामीहरू कस्तो खालका पेसेन्टहरू आछ भन्ने कुरो त तपाईँको मन्दिरमा पाइला टेक्ने बित्तिकै थाहा हुन्छ होला नि। यो के हो, यो विषयमा पनि अलिकति भनिदिनु।
त्यही त म भन्छु, त्यही त यो मान्छे सत्य असत्य यो मान्छेले मलाई चेक गर्नु आएको हो कि भन्नु सकिन्छ। यहाँनिर मान्छे देखिन्छ, देखिन्छ,
त्यो देखिन्छ कि देखिन्न? त्यो ध्यान दृष्टिले देखिन्छ भने त्यो डिप्रेसनको पेसेन्ट हो भनिरहेछ त्यो मान्छेलाई होइन, भने किन चिन्नु भएन त?
हो देखिन्छ, देखिन्छ। यो मान्छेको के भएको छ भनौँ न, उसको गाउँ गाउँमा चाहिँ तेरो घर यो ठाउँमा रहेछ, तेरो यो त यस्तो देउता छ, तेरो घरमाथि यस्तो मन्दिर छ भनेर त्यसरी देख्नु भनिन्छ। चाँडमा त्यसरी छुटेर हामीले भन्नु सकिन्छ भने त त्यो आफ्नै अगाडि आएको बिमारलाई कसरी चिन्नु सक्नुहुन्न त?
भनेपछि त यहाँनिर सरासर गलतै भयो।
होइन। अब कस्तो हुन्छ भने यसमा चाहिँ अलिक नबुझेर नै उहाँहरूले आक्रोशमा आएको, बुद्धिले अरूलाई खान्छ, रिसले आफूलाई खान्छ। हाम्रो झाँक्री भाइको त्यो रिसले आफूलाई खायो।
बुद्धिले अरू खायो, रिसले आफू खायो,
अब बुद्धिले उहाँ रिसले आफूलाई खायो, किनभने उहाँलाई सबैले झाँक्री गुरु सबैले वाह वाह गरे, माथिको फलौरा भए वाह वाह गरे।
फुर्किनु भयो।
तर वाह वाह गरे भन्दैमा मेरो पछाडि केही षड्यन्त्र लाग्ला भनेर चाहिँ उहाँले सोध्नु भएन बिचरा। तर त्यति गरेर उहाँलाई सत्य नै देवी देवता नै छन् भनेदेखि एक ठाउँ एक ठाउँ त बचाउनु छ। तर हामीलाई जो गल्ती गर्नु, जो हामीलाई अर्काले चाहेर हामीलाई दबाउनु, जो अर्काले चाहेर हामीलाई तल खसाउनु, हाम्रै देवी देवताको कमजोरी, हामीलाई देवी देवताले साथ दिनन्। नभए झाँक्री नै सत्य हो भने देवी देवताले हामीले सत्य कर्म गरेको छ भने हाम्रो लात ढाक्नुको लागि पनि तेरो यो ठाउँमा यस्तो भएको छ, यो ठाउँमा यस्तो छ भनेपछि हाम्रो लात ढाक्नुको लागि उहाँले पुर्याइदिनुहुन्छ, त्यो काम पुगेरै छोड्छ। हो, त्यो भएर उहाँले चाहिँ चिन्नु गल्ती उहाँको त्यो यो मान्छे चाहिँ डिप्रेसनको औषधि खान्छ, यो मान्छेलाई त्यति बेलै नआऊ भनेर भन्नु पर्थ्यो। मन्दिरमा आइसकेपछि हामी हेर्दैनौँ, तिमी जाऊ हस्पिटल जाऊ, जहाँसुकै जाऊ, हामी तिम्रो हामीले हेर्नु सक्दैनौँ भन्नु पर्थ्यो। उहाँले चाहिँ हेराएर सुताएर लात्तीले कुल्चिने, लात्तीले चाहिँ उहाँलाई चाहिँ उ गर्ने, सबैजना ए नौटङ्की काँप्ने, त्यो चाहिँ गलत हो। सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ होला, उहाँ पनि पुग्ला यो भिडियो होइन हजुरको च्यानलबाट।
यस्ता यस्ता किसिमका जुन घटनाहरू अहिले यो दृश्यहरू जुन आउट भयो होइन, बाहिर आयो मिडिया मार्फत, अब यस्ता किसिमका घटनाले गर्दाखेरि बाँकी अन्य धामीझाक्रीहरूलाई चाहिँ असर त पर्छ नि माता, होइन?
पऱ्यो नि कस्तो बेइज्जत भयो। मैले सायद म यो समाचार सुनेपछि मलाई पनि त्यति मेरो आफ्नै कार्यक्रमले बाहिरतिर गएको थिएँ, अलिक चिसो लाग्यो होइन, लागेर अलिक मेरो पहिला जस्तो अलिक स्वर पनि त्यति उ छैन, नभए म पनि त्यहाँ पुग्थेँ। यो के गरेको, यो त अन्याय हो। हामीले सत्यलाई सत्य असत्य होइन, हामीले त्यो झाँक्री हाम्रो भन्दैमा झाँक्रीलाई पनि हामीले बचाउनु मिल्दैन। त्यो बाबमा त्यो बिमारी पीडित छ कि बिमारीले पनि त्यहाँ गएर भनौँ न ओछ्यानमा मन्दिरमा थुक्ने मुत्ने गर्नु हुँदैन। तर यतापट्टि ठुक्याएको भन्छ, जहाँ भने पनि त्यो मन्दिर वरिपरि उहाँले ठुक्नु मिल्दैन। उसलाई ल बिमारी नै भएछ अरे, उसले त्यो गरेछ भने पनि पुलिस प्रशासन बोलाएर पठाइदिने कि उहाँहरूलाई कुटपिट गर्ने त। अनि फेरि त्यत्रो मान्छे कहाँ, कोही चाहिँ नौटङ्की गरेर कहाँ बिराख्ने, कोही चाहिँ मान्छे छन् यसो नगरे यसो गर्नु हुँदैन भन्ने त्यहाँ कसैको जवाब छैन। हजुरले पनि सुन्नुभयो होला, कुट्या छ उसले, उ गरेको छ, झाँक्री उफ्रिएको छ, उजा गरेर चाहिँ हेरेका छन्। तर एक उसलाई त दुख्यो नि त, बिमारीलाई त दुख्यो नि त।
सरसर्ती हेर्दाखेरि एक किसिमको नाटक मञ्चन जस्तो देखिन्छ।
अब उहाँहरूले सोध्नुभयो होला हामी जान्ने झाँक्री जान्ने माता हौँ, हामीले जे गर्दा पनि हुन्छ भन्नुभयो होला, तर गलत हो यो। उहाँहरूले जे गर्नुभयो अब आइन्दा कसैलाई हो दुईवटा अक्षता पन्साउनुहोस्, जे गर्नुपर्छ गर्नुहोस्, हात हाल्ने र पिट्ने कुट्ने हो फुक्नुहोस्, तपाईँले बरु रिसै लाग्यो लुत्रासेले हान्नुहोस्, ज्याम ज्याम हान्नुहोस् उसलाई राखेर होइन हान्नुहोस्, तर आसना बसेर फुक्याएको भनेर मान्छेले सोध्छन्। तर तपाईँहरू उठ्दै काम्दै खुकुरी नचाएर यहाँ त्यहाँ भोलि रिसमा त्यो अर्को छट्ट अर्कोलाई काटिदियो भएदेखि त झन् सधैँको लागि जानु पर्थ्यो होला त जेल। खुकुरी नचाउँदाखेरि त्यो हतियार नचाउनु चाहिँ अधिकार कसैलाई पनि छैन। त्यो चाहिँ मै जान्ने, मै ठुलो, मै झाँक्री भनेर त्यो गर्नु
के देउता चढेको बेलामा मान्छे नचिन्ने हुन्छ कि कसो
अर्ध होस हुन्छ। किन मान्छेले मैले थाहा पाइनँ भन्छन्, आधा होस हुन्छ। अर्ध होस भएको बेलामा छुट्याउन सकिन्छ, यो राम्रो यो नराम्रो छुट्याउन सकिन्छ, को मान्छे आयो मैले के भन्दैछु भनेर भन्नु सकिन्छ।
छुट्याउन सकिन्छ?
त्यो भएपछि त्यो त्यसरी नाच्ने, त्यसरी उफ्रिने, त्यसरी जे त्यो गर्नु मिल्दैन। त्यो उहाँले भनौँ न त्यसो नगर्दै भए हुन्छ। फेरि एक महिना
र कतिपय उहाँले गर्नुभएको कार्यहरू राम्रो पनि छ।
राम्रो छ, उसले गरेको छ, राम्रो पनि छ, त्यही कार्यक्रम राम्रो गर्यो भन्दा फेरि एउटै त्यही कुराले चाहिँ एउटा खुकुरी नचाएको भरमा चाहिँ उसको फेरि हिरासतमा जानु पर्यो त। एक त्यति माफ गर्नु त उनीहरूले पनि सक्थ्यो होला नि त, हिरासतै पुलिस हिरासतै बोलाएर भनौँ न त्यति नै गर्नु, त्यो छलफल त हुन्थ्यो होला नि। अब ज्यान मार्ने मान्छे ज्यान मारा त खुलेआम हिँड्छ भनेदेखि उसले त ज्यान मारा त होइन त, उसले गल्तीमा त्यसरी गरेछ। ल एक दिन त त्यत्रो उसले काम त गरे, राम्रै काम गरेको थियो, त्योभन्दा पहिला राम्रै काम गर्ने मान्छेलाई एक दिनको लागि त उसले पनि त गल्तीको स्वीकार त गर्थ्यो होला नि त झाँक्रीले भन्ने बित्तिकै पुलिस हिरासतमा राख्नु त पर्दैन होला नि त।
अब ठिक छ, गुरु हिरासतमा हुनुहुन्छ र बाँकी माताहरू चाहिँ खुलेआम बाहिर हुनुहुन्छ होइन?
हिरासतमा
अब के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
अब यस्तो हो, जुन माता अब उहाँ कहिलेदेखिको माता हो पहिला यो भन्छु म।
जो माताले चाहिँ छातीमा टेक्नु भएको थियो उहाँहरू चाहिँ खुल्लै हुनुहुन्छ भनौँ न।
उहाँहरूले अहिले गुरुले नाच्दै आएर अहिले जिउ कमाएर अहिले भर्खर माता भयो हो कि आसन चलाएर वर्षौँ आसन चलाएर बसेका माता हुन् कि, त्यो पनि भर पर्छ नि। अहिले आएर गुरु छेउमा आएर हात खुट्टा कमाउँदैमा म त्यसलाई माता भन्दिनँ। म वर्षौँ बसेर कति उहाँ आसन गरेर बसेको उहाँले कुन देउता हो, उहाँको देउताले के के छ, उहाँको त्यो हाम्रो देवी देउता पनि ऊ हुन्छ नि त, सिस्टम हुन्छ, त्यो सिस्टममा चाहिँ उहाँ बसेर गर्नुभएको छ कि गुरुकोमा आउँदा आउँदै माता बनिएको हुन्।
सुन्नमा त पाको गुरुलाई चाहिँ काम्ने हुँदैन, बाँधेर राख्या हुन्छ र भर्खर सिकारुहरूलाई चाहिँ यसरी काम्ने हुन्छ भन्ने कुरा पनि सुन्नमा आउँछ नि, यो कतिको साँचो हो माता?
यस्तो हुन्छ, पाको गुरुलाई देउता आउँदैन, त्यो यस्तो हुन्छ क्या।
आउँछ तर बाँधेर राख्या हुन्छ भन्ने सुन्नमा आउँछ नि।
हामीले मान्छेहरू यहाँ जहाँ जान्छन्, जुन मन्दिरमा जान्छन् नि काम्याको देख्छ, जुन आफूले आफूलाई कन्ट्रोल गर्न नसक्ने त्यो देउता कस्तो देउता, कस्तो माता हुन्छन् तिनीहरू, माता झाँक्री भन्छु म, आफूले आफूलाई कन्ट्रोल गर्न नसक्ने हो। त्यो गुरुले बाँध्छ हो, अलि आउनेले सत्य झाँक्री सत्य माताहरूको चाहिँ यहाँनिर डोमेटिक भयो यसमा चाहिँ, किनकि त्यहाँ पनि छन् नि कस्ता त माता छन्, कस्ता त झाँक्रीहरू छन् नि, पूर्वमा छैनन् र हो। उनीहरूको अगाडि चाहिँ त्यसमा चाहिँ अलिक के भन्नु भन्दाखेरि तर सचेत हुन्, सचेत रहन्। तर यसरी गर्दैमा एउटा मान्छे आयो भन्दैमा कामेर एउटा काम्यो भन्दैमा सबै कामेर सबै बोला कम्प आउने, सबैलाई हाहा गर्ने काम्ने, अनि मान्छेलाई बिमारीलाई कुट्ने पिट्ने त्यो चाहिँ नगर्नु। त्यो चाहिँ मेरो दसौँला बिन्ती छ। तर भोलि गर्नै पर्दा भन्नै पर्दाखेरि चाहिँ र यसमा ठुलो घोर कानुन लाग्छ।
माता हुन्छ, हामी चाहिँ लगभग अन्तिम चरणमा छौँ होइन।
उसै त
अब यहाँले आफ्नो विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद। र जाँदा जाँदा यहाँले के भन्नुहुन्छ?
ल धन्यवाद। यसमा हजुरलाई जाँदा जाँदै जति हेर्नुहुन्छ यो हाम्रो यो च्यानल हेरिबस्ने दर्शक श्रोताहरूलाई चाहिँ म के भन्नु चाहनुहुन्छ भने माताहरूले हेरे पनि झाँक्रीहरूले पनि आफ्नो भगवान्लाई चाहिँ र आफूले चाहिँ र भनौँ न उमा राखेर, भगवान् त माथि हुनुहुन्छ, भगवान्लाई त कसैले पनि बस राख्ने रहनु, तर भगवान्को बसमा बस्नु सक्नु पऱ्यो नि, भगवान्लाई मान्नु सक्नु पऱ्यो, भगवान्लाई विधि पुर्याएर गरेर गर्नेहरूले चाहिँ र हेर्ने। तर मान्छे आउँदैमा मान्छेलाई सेवा दिनु हाम्रो कर्तव्य हो होइन, सेवा दिनु हाम्रो कर्तव्य हो। तर सेवा दिने मध्येमा पन्युले डाम्ने, पानी तातो पानीले खन्याउने, आगोले पोल्ने, जगल्ट्याउने, हिर्काउने, त्यो चाहिँ दसौँला बिन्ती जोडेर छ, त्यो चाहिँ नगरिदिनु होला। त्यसो तपाईँहरूले त्यसो गरेको अनुसारले उसै त झाँक्री फटा, उसै त माता फटा भनेर फटामा कलिया छौँ, त्यो माथि पनि तपाईँहरूले त्यसो गरेर गर्नुहुन्छ भने भन्नु मैले केही छैन, भोलि कानुनी उपचार हुनैपर्छ यसमा।
कानुनी उपचार हुनैपर्छ।
माता होस्, मैले गल्ती गरेँ भने मैले तपाईँलाई आएर डुङडुङ कुटेँ भने, माताको बाहना गरेर कुटेँ भने कुन दिनको रिस थियो अरे, अनि मैले माताको बाहनाले तपाईँलाई कुटेँ भने मलाई कानुनले छोड्छ त?
के धामी गुरु माता भएको हिसाबले सम्मान मात्रै पाउनुपर्छ भन्ने मान्यता त होइन होला नि।
हामी को माता? माता भगवान् त उहाँ माथि हुनुहुन्छ, हामी केही पनि होइन, हामी त उहाँको भक्त हौँ। त्यही त म भन्छु त, देवी देउता आयो भने मै माता मै झाँक्री, शिव एउटा शिव हुनुहुन्छ हजार जनालाई शिव भन्छन्, एउटा काली हुनुहुन्छ महाकाली हुनुहुन्छ हजारजना म महाकाली भनेर लिन्छन्। यो अलि त्यस्तै चिजले पनि अलिक यहाँ मान्छेको चाहिँ विभिन्न सत्य गुरुहरूको चाहिँ र सत्य माताहरूको अन्धविश्वासमा पहिलाको कारण चाहिँ त्यो हो क्या।
अन्धविश्वासको। हस् माता, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सम्पूर्ण मिडियाकर्मीहरूलाई। ल भन्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।